भेप तस्करीमा डिभिजन वन कार्यालय हुम्लाका निमित्त डिभिजनल प्रमुख लोकजंग शाहीको भूमिका कसरी शंकास्पद? तपाईँ टिपोट गर्दै जानुहोस्, म क्रमबद्ध रूपमा बताउँदै जानेछु। कारण नम्बर 1, छोट पुर्जीका लागि कैलाशेश्वर जडीबुटी खरिद बिक्री केन्द्र हुम्लाका सञ्चालक कुनसाङ दोर्जी लामाले सेतक चिनी निकासीका लागि भदौ 3 गते निवेदन दिएका थिए। त्यसको 2 दिनमै भदौ 5 गते डिभिजन वन कार्यालय हुम्लाका निमित्त डिभिजनल प्रमुख लोकजंग शाहीले छोट पुर्जी दिनुले उनको भूमिका शंकास्पद देखिएको छ। कारण नम्बर 2, ट्रकले छोट पुर्जी पाएका बेला डिभिजनल वन अधिकृत चन्द्रवीर गुरुङ सुर्खेतमा वार्षिक समीक्षा कार्यक्रममा सहभागी हुनु र निमित्त प्रमुख शाही गत साउन 22 गते मात्रै रेन्जरबाट स्तर वृद्धि भई वन अधिकृत हुनुले पनि उनको भूमिका शंकास्पद देखिएको छ। कारण नम्बर 3, सरकारी कर्मचारी पटक पटक सरुवा हुने नियम सरकारको छ, तर उनी विगत 22 वर्षदेखि उक्त कार्यालयमै छन्। उनलाई कसैले सरुवा गर्न सक्दैनन्। सेवाग्राहीका अनुसार उनले उक्त कार्यालयका लागि छुट्टै साम्राज्य खडा गरिसकेका छन्, किनकि उनी नेपाली काङ्ग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीका सहोदर भाइ हुन्। यसकारण पनि उनको भूमिका शंकास्पद छ। कारण नम्बर 4, जडीबुटी कर्मचारीले सिल गरेको तर भेप आफूले चिन्दै नचिनेको व्यापारी कुनसाङले राति सिल गरेको उनको दाबी सरासर बनावटी देखिनु र बुझ्दै जाँदा कुनसाङ र निमित्त प्रमुख शाहीको सम्बन्ध एकदमै नजिकको साथीको सम्बन्ध हुनुले पनि उनको भूमिका शंकास्पद देखिएको छ। कारण नम्बर 5, डिभिजनल वन अधिकृत चन्द्रवीर गुरुङलाई पनि शाहीको भूमिका शंकास्पद लाग्नु र सम्भवतः प्रमुख गुरुङलाई सरुवासम्मको प्रक्रिया अगाडि बढाइनुले पनि उनको भूमिका शंकास्पद देखिएको छ। गुरुङले मसँगको कुराकानीमा पनि धेरै कुरा खोलेका छन्। उनीसँगको एक्सक्लुसिभ कुराकानी केही दिनमा हेर्न सक्नुहुनेछ। यी कारणहरू बताउँदै गर्दा अनुसन्धानलाई प्रभावित पार्न खोजेको पक्कै होइन। विषय सार्वजनिक भइसके पछाडि सत्यको नजिक पुग्नु र जस्ताको तस्तै विवरण तपाईँमा सार्वजनिक गर्नु एक स्वतन्त्र सञ्चार माध्यमको कर्तव्य मैले ठानेको छु। बाँकी उनको भूमिका कस्तो रहेछ भनेर धारणा बनाउने जिम्मा फेरि तपाईँकै। राजस्व अनुसन्धान विभागले निष्पक्ष रूपमा छानबिन गरोस्, दोषी उप हदैसम्मको कारबाही होस्। धन्यवाद।